दर्शकबिन नमस्कार। हरेक दिन जस्तै आज पनि म उपस्थित भइसकेको छु। आज हामी कुराकानी गर्नेछौँ अरू जिल्ला जस्तै रौतहट जिल्लामा पनि दिन प्रतिदिन कोरोनाको सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेका छन् र यो सङ्क्रमितहरूलाई यहाँका स्थानीय तह र यहाँका जिल्ला प्रशासन कार्यालय कसरी व्यवस्था गरेका छन् र कसरी उपचार भइरहेका छन् भन्ने सन्दर्भमा आज कुराकानी गर्नेछौँ।
महामारी जुन कोरोनाको आएको छ त्यसमा हेर्दाखेरि स्थानीय जनता एकदम पीडित भएका छन्। पहिलो महामारीको बेला प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकार जति सक्रिय थिए, जनतालाई बचाउनको लागि जुन रूपमा नीति लिएर आएका थिए त्यो नीति अहिले स्थानीय सरकार त्यति सक्रिय भएको देखिँदैन। जनताहरू आफै अब लकडाउनको पूर्ण पालना गर्दै घरमा बसेका छन्। बेरोजगारीको जुन अवस्था सिर्जना भएको छ, दैनिक जीविकोपार्जन गरेर खानेहरू अहिले एकदम विचलित भएका छन्। तिनीहरूको लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको कुनै नीति प्रष्ट देखिँदैन। त्यस्तै यो लकडाउनको अवस्थामा सरकारले उनीहरूलाई दिनुपर्ने राहत त्यसको पनि कुनै व्यवस्था गरेको देखिँदैन र यो पसलहरू अहिले जुन पसल, खाद्यान्न पसल पनि बन्द गराउने निर्णयहरू सरकारले लिइरहेको छ। त्यसले गर्दाखेरि झन् यो समस्या थपिँदै जान्छन्। त्यसर्थ सरकारले यसप्रति गम्भीर हुन एकदम जरुरी देखिन्छ।
12 बजेदेखि जिल्ला प्रशासन कार्यालय रौतहटले निषेधाज्ञा जारी गरेको छ। किन भन्दाखेरि दिनानुदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। PCR test अझ पनि हुन सकेको छैन। त्यसको दायरा बढाउनु पर्यो र जो कोरोना लाग्नुभएका व्यक्तिहरू पनि मर्नेको सङ्ख्या पनि रौतहटमा दिनानुदिन बढिरहेको अवस्था भएको हुँदा यसमा मुख्यतया स्थानीय सरकारले धेरै नै जिम्मेवारीपूर्ण काम गर्नुपर्यो। अहिलेसम्म गरेको देखिएन। प्रदेश सरकारले पनि धेरै नै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने अवस्था छ। जति सक्दो छिटो PCR को टेस्टको दायरा बढाउनु पर्यो। घर घरमा गएर चाहिँ PCR गर्ने वातावरण बढाउनु पर्यो र यो दुई तिनै तहका सरकारले चाहिँ यता सम्पूर्ण शक्तिहरू युज गरेर आइसोलेसनका बेडहरू बनाउनु पर्यो र त्यसै गरी चाहिँ अहिले अक्सिजनको चरम अभाव छ र त्यो अभावलाई पनि स्थानीय सरकार, प्रदेश सरकार मिलेर त्यसको पनि परिपूर्ति गरेर अक्सिजनको एउटा चाहिँ स्टक गरिराख्न पर्ने अवस्था छ र रौतहटमा दिनानुदिन मर्नेको सङ्ख्या बढिरहेको छ। यसलाई तिनै तहको सरकारले सम्पूर्ण शक्ति युज गरेर यस महामारीबाट आम जनतालाई बचाउने खालको वातावरण बनाउनु पर्यो।
दर्शक पनि आज हामी कुराकानी गरिरहेका छौँ जुन रौतहट जिल्लाको कोभिडको अवस्थाको बारेमा। यही सन्दर्भमा आज हामी लगातार रूपमा कुराकानी गरिरहेछौँ। कुराकानी गर्ने क्रममा हामीसँग हुनुहुन्छ रौतहट जिल्लाका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादव हुनुहुन्छ र उहाँले यो कार्यक्रममा स्वागत पनि गर्नुहुन्छ। स्वागत छ इन्द्रजी तपाईँलाई कार्यक्रममा। जस्तै अब विगत केही दिनदेखि नै रौतहटमा पनि यो कोभिडले गर्दा धेरै नै यहाँका स्थानीयवासीहरू त्रसित बनेका छन्। के छ अवस्था अहिले रौतहट जिल्लाको कोभिडको?
यो कोरोनाको दोस्रो लहर आएदेखि यस जिल्लामा अहिलेसम्म PCR को परीक्षण 3589 र एन्टिजेनको परीक्षण 505 जनामा गरिएकोमा हालसम्म 1032 जना सक्रिय के अरे सङ्क्रमितहरू फेला परेको अवस्था छ र सोमध्ये फलोअपबाट केही नेगेटिभ भएर अहिले 748 जना सक्रिय सङ्क्रमित रहेको अवस्था छ र उक्त सक्रिय सङ्क्रमितहरूमध्येबाट यस जिल्लाभित्रै अहिलेसम्म 46 जनाको मृत्यु भएको छ भने यस जिल्लाको घर ठेगाना भएर अन्यत्र जिल्लामा गएर मृत्यु भएको 40 जना अर्थात् 86 जना मृतक रहेको अवस्था छ र अहिले 27 जना कोभिड अस्पतालमा उपचाररत रहेको अवस्था छ। हामीसँगको तथ्याङ्क 198वटा अक्सिजन सिलिन्डर हामीले विभिन्न औद्योगिक प्रतिष्ठानबाट नियन्त्रणमा लिएर हामीले प्रयोग गरेको अवस्था छ भने उक्त अक्सिजन सिलिन्डरलाई 310 पटक हामीले फिलिङ गरेर त्यसलाई प्रयोग गरेको अवस्था छ।
जस्तै सुरक्षाको मापदण्ड कसरी अपनाएका छन् यो जिल्लामा? जस्तै आज 15औँ दिन निषेधाज्ञाको भइसक्यो र यसमा सुरक्षाको मापदण्डहरू कसरी अपनाउनु भएको?
हजुर, सङ्क्रामक रोग ऐन 2020 बमोजिम र स्थानीय प्रशासन ऐन 2028 बमोजिम हामीले यो 2078को वैशाखको 24 गतेबाट पहिलोचोटि यस जिल्लामा निषेधाज्ञा सुरु गरेको अवस्था थियो र आज मात्रै हामीले डिसिसिएमसीको निर्णयबाट तेस्रो पटक निषेधाज्ञालाई जेठको 19 गतेसम्मलाई निरन्तरता दिइएको अवस्था छ। र यसै सन्दर्भमा नेपाल सरकारले भर्खरै जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिमको समेत व्यवस्थाहरूलाई अवलम्बन गर्ने गरी कार्यान्वयन गर्न गराउन हामीले सुरक्षा निकायहरूलाई परिचालन गर्ने र सरोकारवाला सम्पूर्ण अर्थात् नागरिक समाज, पत्रकार, यहाँको उद्योग व्यवसायी, सम्पूर्ण राजनीतिक दलहरूलाई हामीलाई हार्दिक आह्वान गरेका छौँ र हाम्रो निषेधाज्ञा सन्तोषजनक रूपमा कार्यान्वयन भएको अवस्था छ।
जस्तै यो रौतहट जिल्ला एउटा 30 किलोमिटरको ओपन बोर्डर पनि जिल्ला भनेर चिनिन्छ, यो भारतसँग सिमाना जोडिएको जिल्ला हो र यहाँ ओपन बोर्डर पनि छन्।
हजुर,
त्यो अब बोर्डरमा के कसरी सुरक्षाहरू व्यवस्था गर्नुभएको छ तपाईँहरूले उताबाट आउने नागरिकहरूको लागि के कसरी?
नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम रौतहटमा गौर नाकालाई नेपालीहरूको लागि प्रवेश नाका तोकिएको छ। त्यहाँ हेल्थ डेस्कको स्थापना गरिएको छ। यद्यपि अहिले भारतीय पक्षमा भारतीयतर्फ पनि निषेधाज्ञा लागू भएकोले गर्दाखेरि नागरिकहरूको आवागमन त्यति धेरै छैन। रेयरली 2 जना, 4 जना, 5 जनासम्म त्यताबाट नेपाली नागरिकहरू भित्रिएको अवस्था छ। उहाँहरूको अभिलेख राख्ने र त्यहाँ हेल्थ प्रोटोकल बमोजिम स्वास्थ्य जाँच गर्ने र सम्बन्धित पालिकासँगको समन्वयमा हामीले ती पालिकासम्म उहाँहरूलाई रेफर गर्छौँ, पठाउँछौँ। र कुल 31 किलोमिटर जुन खुल्ला सीमा छ त्यसबाट हामीले सबैलाई नियन्त्रण गर्न, नियमन गर्न कठिन त छ नै। यद्यपि नागरिकहरू गत वर्षदेखि कोरोनाको सङ्क्रमणको भयले।
दर्शकबिन, आज हामी कुराकानी गरिरहेका छौँ जुन रौतहट जिल्लाको कोभिडको अवस्थाको बारेमा र यहाँका कोभिडको अवस्थाको बारेमा कुराकानी गर्ने क्रममा हामीसँग गौर नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ अजय गुप्ताजी हुनुहुन्छ र उहाँलाई यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। स्वागत छ अजय गुप्ताजी।
धन्यवाद।
जस्तै के चाहिँ अब यो गौर नगरपालिकामा कोभिडको अवस्था अब के छ अहिले अवस्था यहाँ त हजुरको नगरपालिकामा?
होइन, अब यो कोभिडको सेकेन्ड भेरिएन्ट जुन बढी आक्रामकका साथ यहाँ सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको थियो, यसमा धेरै मान्छे पनि मरेको छ। तर अहिले आएर यसमा अलिक ब्रेक लागेको छ। त्यसको अब रोकथामको लागि पनि गौर नगरपालिकाले विभिन्न आफ्ना अभियानहरू सञ्चालन गरेको छ, तर अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या कम भएको छ।
जस्तै यो हरेक यो जिल्लाभरि नै निषेधाज्ञा लागू गरेका छन्, यसमा अब जुन ज्याला मजदुरी गरेर खानेहरूको अवस्था अहिले धेरै नै दयनीय हुँदै गइरहेका छन्, यसमा नगरपालिकाले के गर्दैछ, तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यस्तो छ कि अब यो सङ्क्रमण जुन छ महामारी, यो सङ्घीय सरकारको एकल अधिकारभित्र पर्छ र प्रदेश र यो स्थानीय तहको समन्वयमा चाहिँ अब हामी सबै मिलेर यो सङ्क्रमण रोकथाम गर्ने हाम्रो चाहिँ दायित्व हो। र यसको लागि अब विभिन्न पालिकाहरू जस्तो गौर नगरपालिका अब यस सन्दर्भमा अब सीमा नाकामा हेल्थ डेस्क सञ्चालन, त्यस्तै गौर नर्सिङ होममा अक्सिजन सहितको निःशुल्क एम्बुलेन्स सेवा, निःशुल्क तपाईँको औषधि लगायत एमबिबिएस डक्टरहरूको टिमकै साथमा अब यो अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याएछ, जुन सुचारू छ। त्यस्तै हामी अब विभिन्न वडाहरूमा समुदायमा कति सङ्क्रमित छन् त त्यसको विश्लेषणको लागि र त्यसका रोकथामका लागि हामी समुदायमै ऱ्यापिड टिमहरू पठाइरहेछौँ, जो समुदायमै चाहिँ अब PCR antigen test गरिरहेछ। साथसाथै हामी चाहिँ त्यहाँ सामान्य अब बिरामीहरू छन् त्यसको अब उपचार पनि गरिरहेछौँ, निःशुल्क औषधि पनि हामी दिइरहेछौँ र मास टेस्टिङ ट्र्याकिङका कामहरू पनि पालिकाले गरिरहेका छन्। यी सबै भनेको हामीले अहिलेसम्म आफ्नै स्रोतले गरिरहेका छौँ। र के छ भने अब यो निषेधाज्ञाले स्वाभाविक रूपमा अब धेरै जस्तो अब दैनिक ज्याला मजदुरी काम गर्नेहरूलाई अलि अप्ठ्यारै छ र गाँसबासको पनि समस्याहरू छन्। तर अब यसको लागि खालि यो स्थानीय तहको स्रोतले यो सम्भव छैन। यसका लागि सङ्घ सरकार, प्रदेश सरकारको जबसम्म सहयोग हुँदैन तबसम्म यो हामीले अब यो राहतका कुराहरू लगायत अन्य कुराहरू गर्न सक्दैनौँ। तापनि अब यहाँ डिसिसिएमसीले अब हामी विकास निर्माण कार्यहरूलाई रोकेका छैनौँ।
विभिन्न निर्माणका काम लगायत अन्य कामहरू सञ्चालन भइ नै रहेको छ। त्यसले गर्दा धेरैले अब काम पनि पाइरहेको छ र साथसाथ गौर नगरपालिकाले 188 जना बेरोजगार युवालाई प्रधानमन्त्री रोजगार मार्फत चाहिँ हामी रोजगार दिएका छौँ। र अब जस्तो अब सिचुएसन हुन्छ, जस्तो अब समस्याहरू आइरहन्छ, त्यही हिसाबले त्यो चुनौतीहरूलाई सामना गर्दै हामी अगाडि बढिरहन्छौँ।
जस्तै अब यो गौर नगरपालिका भनेको एउटा यो भारतको सिमानासँग जोडिएका नगरपालिका हो र यसमा धेरै चोर नाकाहरू पनि छन् र त्यहाँबाट आउने के अरे नेपालको जुन यहाँका आवत जावत कतिको अवस्था अहिले
होइन, अब यस्तो छ, अब यो सेकेन्ड भेरिएन्ट कोरोनाले गर्दा यसरी पनि मान्छे अब त्रासमा छन्, भयभीत छन्, मान्छेहरू आफै बुझ्छन् र यो खुला सीमा नाका भएकोले स्वाभाविक रूपमा पूर्ण रूपमा नियन्त्रण अब यस सुरक्षाकर्मीको प्रयास हुँदा हुँदा पनि कहीँ कहीँबाट मान्छे चोरी लुकेर अब अपडाउन चाहिँ आउने जाउने चाहिँ गरि नै रहन्छन्। तर अब सुरक्षा निकायहरूले इमान्दारीपूर्वक त्यो प्रयासहरू गरि नै रहेका छन् र हाम्रो पनि सम्भव प्रयास छ। हामीले पनि अब विभिन्न आफ्ना वडा कार्यालयहरू मार्फत, विभिन्न माइकिङ मार्फत, सूचना मार्फत अब भारत यसरी पनि अब धेरै कोरोना सङ्क्रमित देश हो, त्यहाँ नजानुहोस्, त्यहाँ केही पर्दा आवश्यकताहरू सकभर नेपालकै बजारमा उपभोग्य वस्तुहरू लिनुहोस् भनेर हामीले सचेत गराइ नै रहेछौँ। तापनि अब फाटफुट त्यस्तो घटनाहरू भइ नै रहन्छन् र त्यसका रोकथामका उपायहरू पनि हामी गरि नै रहन्छौँ।
जस्तै यो बन्दाबन्दीको मौका छोपेर यहाँका जुन स्थानीय व्यापारीहरू छन् लुकीछुपी यो कालोबजारी पनि मौलाएको भन्ने पनि गुनासो आइरहेका छन् स्थानीयहरूले। त्यो कालोबजारी रोक्नको लागि यहाँका एउटा नगर प्रमुखको नाताले के गर्दै हुनुहुन्छ?
होइन, यस्ता समस्याहरू गुनासोहरू हामी कहाँ पनि आएकै छन्। गौर नगरपालिकाले आफ्ना अधिकृत सरोजलाल दासको नेतृत्वमा अब जिल्ला प्रहरी, घरेलु, जिल्ला प्रशासन लगायतका प्रतिनिधिहरूको टोलीले हामी बजार अनुगमन गराइसकेका छौँ र यो बजार अनुगमन कन्टिन्यू छ, निरन्तर छ र त्यसका चाहिँ मूल रूपमा यो बन्दाबन्दीको मौका छोपी अब कृत्रिम अभाव नहोस् र उपभोक्ताले बढी मूल्य तिर्नु नपरोस्, त्यसमा हामी सचेत छौँ र त्यसका लागि हाम्रा प्रयासहरू जारी छन्।
जस्तै अब यस सङ्घीय सरकार र प्रदेश सरकारको कतिको सहयोग पाउनुभयो त?
अब अहिलेसम्म त पाएको छैन, अब पछि अब पाउँछु कि अब आउँछ होला कि।
अब लास्टमा के भन्नुहुन्छ अब यहाँका स्थानीयवासीहरू अथवा जिल्लावासीहरूलाई?
अब तपाईँको मार्फत म गौरवासी, सम्पूर्ण जिल्लावासी, अहिले अब यो कोरोना को प्रकोप अहिले छँदैछ, हामी चाहिँ सतर्क बसौँ, घरमै बसौँ, सुरक्षित बसौँ, अति आवश्यक काम पर्दा मात्र बाहिर निस्कौँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, यही आग्रह अनुरोध गर्न चाहन्छु। वहीँबाट हामी बाइट दिन्छौँ।
गाडीहरूको लिनु न, ट्रकहरू सब इन्डियन ट्रकहरू।
से सभे वार्ड सब में एंटीजन टेस्ट शिविर शुरू कैले है। शिविर में बुखार, खोखी आ सर्दी भेल लोग सबके एंटीजन टेस्ट कैल जा रहल है। साथे।
बस दुगो गाडी जाँदा जाँदा 15 रुपियाँ।
घर घरमा हामी स्वास्थ्यकर्मीलाई पठाउँछौँ अनि त्यहाँबाट मतलब बिरामीहरू परीक्षण गरेर यहाँ चाहिँ हामी यो सोसल डिस्टेन्सिङ मेन्टेन गरेर अनि PCR र एन्टिजेन दुवैको जाँच हामी गराउँछौँ। अनि त्यो गराइसकेपछि त्यो PCR त्यो जुन स्वाब सङ्कलन गरेर गौर हस्पिटलमा पठाउने गर्छौँ र त्यहाँबाट रिपोर्ट आएपछि जो पोजिटिभ आउँछन् उहाँहरूको सम्पर्कमा नम्बर लिएर अब होम आइसोलेसनमा छ भने होम आइसोलेसनमा अप्ठ्यारो भयो भने हाम्रो जुन गौर नगरपालिकाले मेयर सरले जुन व्यवस्था गर्नुभएछ यो अस्थायी कोभिड हस्पिटल, हामी त्यहाँ लगेर निःशुल्क उपचार गर्ने र यहाँ औषधि पनि वितरण गर्ने।
इन्स्टिच्युटमा अहिले हामीले 20 बेडको एउटा कोभिड अस्थायी अस्पताल बनाएका छौँ, जसमा अक्सिजन सहित र अन्य त्यो औषधीय उपकरणहरू राखेर र मेडिकल टिम 2 जना MBBS doctor अनि स्टाफ नर्स 2 जना अनि त्यस पछाडि अरू मेडिकलका कर्मचारीहरू सहित राखेर अहिले हामी स्थापना गरेका छौँ र औषधिहरू पनि त्यसमा निःशुल्क, बिरामीले कहीँ कतै आफ्नो स्रोत लगाउनु नपर्ने गरी हामी नगरपालिकाको तर्फबाट नै मेयर साहेबले आफै अग्रसरता लिनुभएको छ, यो व्यवस्थापना हामीहरूले गरेका छौँ।
Final test.
सर्दी बोखार खोकी छ भने
एकर रिपोर्ट कहिया बिहान?
रिपोर्ट देले कि अभी देले?
2 दिन वाला ठीक है।
हेलो, हाँ भैया फोन करेंगे, PCR test कराओ भैया। ये नर्सरी के साथ हो
उतने खुद ही ज्यादा।
पानी पड़ी शायद, उस साइड में पानी भी पड़ी।
किट दे लेबै, किट किट।
सब अपने अपना अपना।
दर्शकले आज हामी कुराकानी गरिरहेका छौँ जुन यो बन्दाबन्दीमा यो लकडाउनका कारण के लकडाउनमा यहाँ रौतहट जिल्लाको अवस्था के हो र यहाँका स्थानीय वासीहरू के भन्दैछन्, अब लगातार रूपमा आज यही विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानी गर्ने क्रममा गौर नगरपालिकाका एकजना हाम्रो स्थानीय हुनुहुन्छ, वडा नम्बर 4 का स्थानीय हुनुहुन्छ, उहाँ ओम प्रकाशजी हुनुहुन्छ र उहाँलाई यो कार्यक्रममा स्वागत पनि गर्नुहुन्छ। स्वागत छ ओम प्रकाशजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
जस्तै यो अब यो 15 दिन लमसम निषेधाज्ञा 15 दिन भइसक्यो। अब यो 15 दिनमा तपाईँहरू अब के लागिरहेछ, कस्तो लागिरहेछ, के अवस्था छ? अब डराएर पहिलाभन्दा अहिले डर कम छ कि बढेको, कस्तो छ?
यो त पहिला जस्तो महामारीको रूपमा जसरी यो गौर र रौतहटैको भन्नु न जसरी तर्सेको अवस्था थियो, त्यसमा त मान्छे घरबाट निस्किनै गाह्रो भएको थियो र यस्तो एउटा किसिमको डर थियो बाटोमा हिँड्दाखेरि कि मलाई केही भइहाल्छ कि चल्दै चल्दै केही हुन्छ। तर यसमा म सबभन्दा पहिला यो जुन रौतहटको टिम छ, जुन एउटा एक्टिभ जुन यो देखाइरहेछ र जुन योभन्दा पहिला हेर्नुभयो कि गौर हस्पिटलको नै थियो, दिन दिनमै मरिरहेको थियो दुईवटा चारवटा, तर त्यसमा पनि न्यून भएछ, कम भएछ। त्यसमा म भन्न चाहन्छु कि यो महामारी त छँदैछ, तर स्थानीयको नाताले म भन्न चाहन्छु कि मलाई लागिरहेछ अहिले पहिलाभन्दा एकदम कम भएको छ। र यसमा म भन्न चाहन्छु कि जुन गौर नगर क्षेत्रको कुरा गरौँ हामी, गौर नगर क्षेत्रमा जुन नगर प्रमुखको धरना छ र जुन नगर प्रमुखको एउटा काम गर्ने शैली छ, त्यसमा नगरवासी एकदम खुस भएछ, प्रसन्न भएछ। र म भन्न चाहन्छु गौर नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु श्री अजय गुप्ताजीलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु स्थानीयको नाताले। र म भन्न चाहन्छु कि जुन उहाँको यो कार्यशैली जुन छ, उहाँ एकदम निकै राम्रो शैली छ, किनकि यो हुनुपर्छ। आफ्नो जनता जोगेन भने पदमा बसेर केही काम छैन।
भनेपछि यहाँका स्थानीय तहका सेवा सुविधाले तपाईँहरूले यहाँ गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम खुसी छौँ हामी र जुन हामी खुसी हेरिरहेको छौँ, हाम्रो सबै वार्डमा गएर उपचार गर्ने, त्यो के भन्छ जाँच बुखार मास्क टेस्टिङ गर्ने र फ्रीमा उपचार गरेर औषधि पनि दिने जुन एउटा छ। स्थानीयले लकडाउनको समयमा पैसाको पनि धेरै अभाव छ, तर मान्छेहरूलाई लागिरहेछ कि यो औषधि मलाई केही भएछ, म बिरामी छु, मलाई यो औषधिले म निको हुन्छु, त्यो झन् खुसीको एउटा मौका पनि र गाउँमा जाँदाखेरि एउटा अलगै वातावरण पनि हामी देख्न पाइरहन्छौँ। त्यो भएर हामी झन् खुसी भएका छौँ।
जस्तै अब 15 दिन भइसक्यो यो निषेधाज्ञा भएको, 15 दिन, आज 15 दिन भइसक्यो होइन।
हजुर
अब यो निषेधाज्ञामा कतिपय गाउँमा अब पनि त्यो काम गरेर खाने गरिबहरू पनि छ, कतिजना गरिब छ, नागरिक पनि छ, उनीहरू कतिजना अब जस्तै अब यातायात मजदुरहरू पनि कति हुन्छ, उनीहरूको लागि के गर्दैछ नगरपालिकालाई? तपाईँको गाउँमा के गर्दैछ नगरपालिका?
पहिला यस्तो छ खासै अहिले त जान बचाउने हो नि। अहिले त जति दियो भने भिडभाड गऱ्यो भने त्यो त कोरोना बढाउने, त्यसलाई त अफर दिने जस्तो भइहाल्छ। योभन्दा पहिला गौर नगरपालिकाले प्रत्येक वार्डमा खानेकुराहरू सामग्रीहरू बाँटेको थियो, तर यसपालि के छ भने जति विकास निर्माण कामहरू भइरहेछ, लेबर मजदुर गर्नेहरू त्यो त काम गरिरहेछ, त्यस्तो खासै असर छैन। तर मान्छेहरूलाई लागिरहेछ कि त्यस्तो छ भने यो तपाईँले अहिले पहिलाभन्दा अहिले त मान्छे भनिरहेको छ कि जान कसरी जोगाउँ, कसरी सेफ बाँचौँ, त्यसमा मान्छे लागेको छ। तर कामको सिलसिलामा त्यस्तो अभाव कहीँ देखाएको छैन।
जब तक बेसी जरूरी न परे घर से बाहर न निकलू। घर से बाहर निकलनाइ जरूरी भेला पर मास्क के अनिवार्य प्रयोग करू। बेर बेर साबुन पानी से हाथ धोऊ आ सैनिटाइजर के प्रयोग करू। गौर नगरपालिका द्वारा जनहित।
गौर नगरपालिका से आयोजना हो रहल डॉक्टर आ दवाई सहित के शिविर में बुखार, सर्दी, खोखी जैसन बीमारी भेल लोग सब जाके एंटीजन टेस्ट कराऊ आ कोरोना के विरुद्ध के अभियान में सहभागी हो। गौर नगरपालिका ये।
त्यहाँ त पानी हालेकै घोल्नु बाँकी।
कोभिडको अत्यन्त मारमा रहेको यस रौतहट जिल्लामा जन समुदाय धेरै यहाँ पीडित छ। किनभने यो रौतहट जिल्लाको गौर अस्पताल लगायतका यहाँ स्वास्थ्य केन्द्रहरूमा कोभिडका बिरामीहरूले दोस्रो भेरिएन्टमा जुन किसिमको मार खेपिरहेका छन् त्यस किसिमका उपचारको नितान्त अभाव। गौर अस्पतालमा भएको चार चारवटा भेन्टिलेटर, 15-16 बेडको आइसियु, तर सामग्री खरिद भए पनि स्वास्थ्यकर्मीको अभावका कारण त्यो सञ्चालनमा आएको छैन। सबभन्दा लाजमर्दो कुरा के छ भने अहिलेको परिप्रेक्ष्यमा जहाँबाट पनि स्वास्थ्यकर्मी चाहिँ हायर गरेर ल्याउनु पर्ने, तर यो जनतालाई परेको बेलामा यतिसम्म गर्न नसक्ने यहाँका स्वास्थ्यका प्रमुख, चाहे यहाँका नेता र जो हामी प्रदेश 2 मा छौँ, खास गरेर प्रदेश 2 को मन्त्रालय पुरा एकदम यो मस्त निद्रामा निदाइरहेछ। यहाँ भटाभट दैनिक एउटा अब 1-2 दिन अगाडिसम्मको रेसियो थियो 5-5जना मान्छेहरू प्रत्येक दिन गौरको कोभिड वार्डमा चाहिँ मरिरहेको थियो। तर यहाँ भेन्टिलेटर चाहिँ सरकारले त्यसमा लगानी गरेर खरिद गरेको भेन्टिलेटर चाहिँ सञ्चालन नगरेको अवस्था छ। एकदम दुःखद हो। म सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय, नेपाल सरकारलाई यसमा एकदम गम्भीर भएर गौर अस्पतालको जुन यो सुविधा छ भन्नाइको हिसाबले त अब 50 बेडको चाहिँ गौर अस्पताल हो, तर अब 25 बेड सञ्चालनमा आए पनि 15वटा बेडमा पनि बिरामी हुँदैन। बहुत दुःखद हो। यो कसरी कुन उपाय गरेर कुन संयन्त्रले यसलाई सञ्चालन गर्ने हो नेपाल सरकार, यसमा म एकदम हृदयदेखि अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि यो गौर अस्पतालको अवस्था सुधार गरेर जनतालाई चाहिँ प्रत्यक्ष चाहिँ यो सेवा सुविधा उपलब्ध गराउने वातावरण बनाइदिनको लागि म आग्रह गर्न चाहन्छु। र खास गरेर यो कोभिडको बेलामा यदि त्यो भेन्टिलेटर आइसियु सञ्चालन नभयो भने कहिलेको लागि चाहिँ हो, कसको लागि हो भने म प्रश्न गर्न चाहन्छु। र खास गरेर यहाँको सञ्चार कर्मीहरू असाध्यै यो कोभिडको जोखिम मोल लिएर चाहिँ आफ्नो स्वास्थ्य के भन्छ सञ्चारकर्म चाहिँ गरिरहनु भएको छ। म सबै सञ्चारकर्मी, यो सञ्चार क्षेत्रमा खटेका अहोरात्र चाहिँ समाचार सम्प्रेषण गरिरहेका सबै सञ्चारकर्मीहरूलाई म धन्यवाद समेत दिन चाहन्छु। र यहाँ हाम्रो यही सञ्चारकर्मीकै बिचबाट एकजना हाम्रो साथी मनोज चौधरी यही कोभिडको कारण चाहिँ उहाँ मृत्यु हुनुभएको छ। उहाँको परिवारलाई चाहिँ उचित क्षतिपूर्ति समेत उपलब्ध गराइदिन म राज्यसँग जोरदार रूपमा म माग गर्न चाहन्छु।
दर्शकवृन्द, जिल्ला प्रशासन कार्यालय रौतहटले कोरोनाको सङ्क्रमितको सङ्ख्या कम गर्न र कोरोनाबाट बच्नको लागि जिल्लावासीहरूका लागि यहाँ चौथो पटक निषेधाज्ञा लगाएका छन्। तर यो निषेधाज्ञाका कारण जुन दैनिक ज्याला मजदुरी गरेर खानेहरूका लागि धेरै नै गाह्रो भइरहेका छन्। एक त उहाँहरू खाना नपाएका कारण रोगभन्दा भोकले मर्नु भन्ने बाध्य भएका छन्। अर्कोमा यहाँका स्थानीय तहहरूले राहत नदिँदा धनमर्कामा परेका छन्। राकेश यादव, रौतहट।